संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन सम्भव थियो।
प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन र यिनै भ्रष्टहरू विभिन्न ढङ्गले चाहिँ चलखेल गरेर फेरि सत्तामा आउने र तपाईँको यो बलिदान खेर जाने खतरा रहन्छ।
डिरेक्ट इलेक्ट प्राइम मिनिस्टरको चाहिँ प्रावधान हुनु पर्यो।
संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जेलेन्स्की जस्तो विध्वंसकारी पनि आउन सक्छ, उल्लु आउन सक्छ, जेलेन्स्की जस्तो, पुटिन जस्तो संविधानलाई नै आफ्नो गोजीमा राखेर यो गोजीबाट यो गोजी, यो गोजीबाट यो गोजी जस्तो मान्छे पनि आउन सक्छ, ट्रम्प जस्तो सङ्घी पनि आउन सक्छ। ट्रम्पको निर्णयलाई रोक्नको लागि सिनेटलाई अझै अहिले चाहिँ हम्मे हम्मे भएको छ। के
प्रधानमन्त्री होस् राष्ट्रपति होस् जनताले इलेक्ट गर्ने, उहाँ इलेक्ट भइसकेपछि भनौँ कुनै पनि यो डाइरेक्ट इलेक्सनमा उहाँले मन्त्री परिषद गर्ने, पार्लियामेन्टबाट होइन, सक्षम मान्छेहरू, जलस्रोतको को छ सबभन्दा राम्रो जलस्रोतको होइन।
राष्ट्रपति इलेक्टेड हुनुपर्छ भन्ने डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्छ नि, इलेक्टेड गरौँ, अर्काले किनिदिएपछि सकियो नि।
Direct elected prime minister or president हुनुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी अहिलेको समयमा सम्भव छ कि छैन?
के प्रधानमन्त्री डाइरेक्टली इलेक्ट गर्न मिल्छ त?
चुनाव त हुनुपर्छ, चुनाव फागुन 21 हुनुपर्छ। फागुन 21 भने प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ। के को फागुन 21 मा? फागुन 21 को त संसदीय चुनाव गर्न खोज्दैन यिनीहरूले त। संसदीय चुनाव गर्नुपर्छ भने त यो आन्दोलनै गर्नु पर्दैन नि।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भने त सडकमै नारा लाग्यो त, त्यसैले त्यसलाई सम्बोधन नगरिकन चुनाव चाहिँ गराएर ठिक ठाउँ चाहिँ पुग्दैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री, जसलाई देशभरका मतदाताहरूले प्रत्यक्ष रूपमा मतदान गर्छन् र उसले देशको नेतृत्व गर्छ लामो समयसम्म निरन्तर रूपमा, जति समय हो त्यो पुरै समयावधि उसले सरकार चलाउँछ। हाल हाम्रोमा भएको व्यवस्था संसदीय व्यवस्था हो, जसमा देशभरबाट निर्वाचित सांसदहरूले गएर आफ्नो नेतृत्व चुन्छन्, अर्थात् प्रधानमन्त्री चुन्छन्। त्यो बहुमत प्राप्त दलको वा बहुमत प्राप्त भएन भने अन्य दलहरूसँग मिलेर बनेको प्रधानमन्त्री हुन्छ। त्यस्तो प्रधानमन्त्री विभिन्न तरिकाले अन्य दलहरूसँग गर्नुपर्ने नेगोसिएसन विभिन्न खालका कारणले गर्दा त्यति सशक्त हुँदैन। जेन्जीको आन्दोलनपछि भएको परिवर्तनको सन्दर्भमा अहिले पछिल्लो समयमा निकै जोरदार रूपमा उठिरहेको माग हो, देशमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्छ, राष्ट्रपति होस् वा प्रधानमन्त्री होस्, किनकि त्यसले मात्रै सरकारलाई स्थायित्व दिन्छ र त्यसले देशमा सुशासन कायम गर्ने, विकास गर्ने र देशको समग्र विकासका लागि त्यो अत्यन्तै आवश्यक छ भन्ने बहस उठिरहेको छ। हाम्रोमा अहिलेसम्म भएको संसदीय व्यवस्था जसले लामो समयसम्म एउटा पुरा कार्यकालसम्म एउटा प्रधानमन्त्रीको नेतृत्व वा एउटा मन्त्रीमण्डलको नेतृत्वबाट सरकारले काम गर्न पाएको छैन। एउटै कार्यकालमा 2-3 पटक 4 पटकसम्म सरकार परिवर्तन हुने, कुनै कुनै सरकार त 2-3 महिना 4-5 महिनामा पनि ढल्ने र अर्को सरकार बन्ने गतिविधि भइरहेको छ। त्यसो भइरहँदा देशले स्थायी रूपमा निकासका लागि, विकासका लागि र अनेक खालका सुशासनदेखि कुनै पनि काम राम्रोसँग गर्न पाएको छैन। त्यसकारण यो पछिल्लो समय जेन्जीहरूको भाद्र 23 र 24 गतेको आन्दोलनपछि बनेको सरकार संविधान तह नै बनेको छ। राष्ट्रपतिले खास गरी ठुला पार्टीका नेतृत्वहरूसँग पनि छलफल गरेर र संविधानको विशेष व्यवस्थाबाट संविधानको रक्षा गर्नका लागि भनेर राष्ट्रपतिले जुन अहिलेसम्म संसदमा नभएको व्यक्ति जो सांसद होइन त्यसलाई पनि प्रधानमन्त्री नियुक्त गरेर भए पनि संविधानलाई रक्षा गर्ने भन्ने चाहिँ एउटा परिकल्पनाका आधारमा कानुनविदहरूदेखि यहाँका ठुला दलका नेतृत्वहरूदेखि सबैसँग सल्लाह गरेर बनाएको सरकार हो यो सरकार। यो सरकार बनिसकेपछि पनि जेन्जीहरू जो चाहिँ जेन्जीका प्रतिनिधिहरू भएर उदाइरहेका छन्, अहिले उनीहरू मिडियामा बोलिरहेका छन्, विशेष क्याम्पेनिङहरू गरिरहेका छन्। त्यसमा चाहिँ उनीहरू बोलिरहँदा खास गरी यो मुद्दा प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने कुरा चाहिँ विशेष बहसको रूपमा उठेको छ। फेरि जेन्जीका प्रतिनिधि मात्रै होइन, देशका अनेक व्यक्तिहरूले यसको बारेमा आवाज उठाइरहेका छन्। र यो अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक राष्ट्रका नाममा र राष्ट्रवासीका नाममा सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, यो सरकारको मुख्य काम भनेको निर्वाचन गराउनु हो र जुन जेन्जीहरूले माग गरिरहे जस्तो अहिले पछिल्लो समय सुनिए जस्तो प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न यो सरकार सक्षम छैन, किनकि त्यसका लागि संविधान संशोधन हुनुपर्छ र त्यो संशोधन गर्नको लागि संसद हुनुपर्छ, त्यो अहिले छैन, जुन विघटन भइसकेको छ जेन्जीहरूको मागकै आधारमा।
आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
त्यसकारण अब निर्वाचन गरेर आएका जति पनि सांसद हुन्छन् तिनीहरूले 2/3 मत पुर्याएर यो संविधान संशोधन गर्न सक्छन्। त्यसमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, हरेक कुरा संशोधन गर्न पाइन्छ भन्ने खालको आशय प्रत्यक्ष रूपमा उहाँले भन्नुभएको छ। त्यो आशय आउँदै गर्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न खालका अभियन्ता, कानुन व्यवसायी, हरेक व्यक्तिहरू र जेन्जीका जति पनि प्रतिनिधिहरू छन् यिनीहरूले अहिले कुरा गरिरहेका छन्। जेन्जीका सबै प्रतिनिधि होइन, कोही प्रतिनिधिले होइन, अब चाहिँ जसरी चाहिँ हामी अगाडि बढेका छौँ चुनाव प्रमुख भनेका छन् भने कसैले यो चुनावका लागि गरिएको आन्दोलन थिएन। यतिका धेरै व्यक्तिहरूको रगत बगाएर 74-75 जना व्यक्तिहरू मरेर ल्याएको व्यवस्था, जहाँ संविधान एक हिसाबले फेल भइसकेको छ, तत्कालीन सरकार भागेर आफ्नो चाहिँ जुन सरकार च्युत भइसकेपछि बनेको सरकार हो र यो सरकार ती आन्दोलनरत जेन्जीहरू, ती जति पनि व्यक्तिहरूको चाहिँ रगत छ त्यसको चाहिँ आहालमा बनेको सरकार हो। त्यसकारण यसले अब संविधानको भजन गाएर संविधान मिच्न मिल्दैन भनेर केही भनेर पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको मागलाई कुनै हिसाबले चाहिँ सम्बोधन नगर्ने गरी चुनाव गर्नुको विकल्प छैन। किनकि चुनाव त यसै पनि 84मा हुन्थ्यो, चुनावलाई 2 वर्ष अगाडि सार्नका लागि मात्रै आन्दोलन भएको होइन। त्यसकारण प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने व्यवस्था नगरेसम्म चुनाव गर्नुहुन्न भन्ने खालका आवाजहरू पनि एकदमै जोरदारसँग उठिरहेका छन्।
चुनाव त हुनु पर्यो, चुनाव हुनु पर्यो।
फागुन 21 मा हुनु पर्यो।
फागुन 21 होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो। के को फागुन 21मा? फागुनको 21को त संसदीय चुनाव पो गर्न खोजे त यिनीहरूले त। संसदीय चुनाव गर्नुपर्ने थियो भने त यो आन्दोलनै गर्नु पर्दैन थियो नि। आन्दोलन के का लागि? आन्दोलन त परिवर्तन होइन।
प्रत्यक्ष निर्वाचन
हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर कटिबद्ध रहेर नेपालको परिवर्तन गरौँ र मोडर्न नेपाल बनाउँ। आज विश्वमा के भएको छ? यो सानो देश भए पनि स्वतन्त्र राज्य हो। यहाँ संविधान यदि मान्ने हो भने संविधानको कुन धारामा नेपाली जनतालाई गोली हान्नुपर्छ भनेर लेखेको छ?
आवाजहरू जसरी उठे पनि संविधान तह नै बनेको यो सरकार हो र यो सरकारले संविधान संशोधन गर्ने ल्याकत चाहिँ राख्दैन। किन राख्दैन भन्दा राष्ट्रपतिले पुराना दल कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका शीर्षस्थ व्यक्तित्वहरूसँग लामो समय छलफल गरेर कसरी जाने भन्ने हिसाबमा फलानुलाई नेतृत्व दिने, जेनजीको माग यस्तो आइरहेको छ के गर्ने भन्ने सबै भएर कुनै संविधानको एउटा धारा टेकेर, संविधानकै धारा टेकेर संविधानको रक्षाको लागि राष्ट्रपति संविधानको परिपालक हुने भन्ने एउटा चाहिँ जुन व्यवस्था छ त्यसका आधारमा बनेको सरकार हो। अब यसले संविधान संशोधन गर्न सक्ने अवस्था छैन र यही बेलामा राजावादी अन्य विभिन्न खालका विचार भएका व्यक्तिहरू मजाले खेलिरहेका छन्। यसले यो सरकारका कामलाई चाहिँ धमिल्याउने र फेरि यहाँ धेरै खालका प्रसङ्गहरू पनि छन्। पुराना राजनीतिक कर्मीहरू जसले चाहिँ सरकारमा हुँदा गरेका अनेक खालका घोटाला, अनेक खालका चाहिँ गलत कामहरू, अनेक खालका चाहिँ दण्डहीनताका कुराहरू, यी यावत कुराहरूको चाहिँ समग्र रूपमा आएको हो जेनजी आन्दोलन। अब यो आन्दोलनपछि जब ती व्यक्तिहरू तत्कालीन समस्याहरू खास गरी 2046 सालदेखि हालसम्मका उच्च पदस्थ व्यक्ति नेतृत्वहरूको चाहिँ सम्पत्ति छानबिन लगायतका कुराहरू उठिरहेका छन्, ती कुराहरू उठ्दै गर्दा पछिल्लो समय सुनिएको छ राजनीतिक प्रतिशोध राख्नु हुँदैन। कस्तो मिठो भाषा बोल्छन् यिनीहरू। राजनीतिक प्रतिशोध राख्न हुँदैन भनेको कसैलाई पनि केही गर्नु हुँदैन र परिवर्तनलाई संस्थागत गर्ने गरी निर्वाचनमा मात्रै जानुपर्छ। यसरी हरेक पटकको परिवर्तन भएपछि नयाँ नेतृत्व आउने र चाहिँ सरकारमा बस्ने अनि आफ्नो हिसाबले फेरि आफ्ना गतिविधि अगाडि बढाउने, जे जे मन लाग्छ गर्ने र कसैलाई केही भन्नुपर्दा संविधानका नारा बजाइदिने, लोकतन्त्रका नारा, जनमतका नारा लगाइदिने र काम चाहिँ निरङ्कुशता हिजोका महाराजाहरूले गरे जस्तै अझ बढी हिसाबले गर्ने र कुनै पनि अकाउन्टेन्सी उनीहरूसँग माग्न नहुने, माग्यो भने राजनीतिक प्रतिशोध भयो भन्ने खालको चाहिँ नारा पनि अहिले पुराना दलहरूले लगाइरहेका छन्। खास गरी केपी ओली लगायत केही व्यक्तिहरूको जुन यो पछिल्लो समयका लागि भएको यो आन्दोलनको पृष्ठभूमिमा त्यसभन्दा अगाडिका कुरा यावत कुरालाई छानबिन गर्न जुन समिति बनेको छ त्यसले त्यो खालका कुराहरू उनीहरूको पासपोर्ट रोक्का गर्ने वा चाहिँ राजधानी छोड्नुभन्दा अगाडि अनुमति माग्नुपर्ने जस्ता कुराहरू गरिरहँदा राजनीतिक प्रतिशोध हुन थाल्यो भनेर यिनीहरू कराउन थालेका छन्। यो कुरा एकातिर छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा पनि एकदमै चाहिँ नाउद विश्लेषक भनिनेहरू यावत खालका मान्छेहरूले कुरा गरिरहेका छन्। यस्तो भयो भने झन् खतम हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आएको मान्छे निरङ्कुश हुन सक्छ र त्यसले देशलाई भड्खालोमा जाक्न सक्छ भनेर अनेक खालका भ्रमहरू फिजाइरहेका छन्। यता संसदीय व्यवस्थामा एउटा कार्यकालमा चाहिँ 3-4वटा 5वटा सरकार बन्ने, जम्मा 5 वर्षको कार्यकालमा जुन आवधिक निर्वाचन 5 वर्षमा हुन्छ त्यो कार्यकालभित्रमा 3-4वटा सरकार बन्ने, हिसाब किताब मिल्यो कि कुनै व्यक्ति आएर हाम्रो छानबिन गर्छु भन्ने खालको विचार लिएर नयाँ व्यक्ति आयो भने उसलाई खचाखुचुक पारेर जेलमा जाक्ने, आफूहरू रातारात मिलेर जुन सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्ने कङ्ग्रेस र एमाले थिए, यो दुनियाँमा कहिल्यै नदेखिएको कहीँ नदेखिएको नेपालमा देखिएको छ भनेको आफ्ना चाहिँ जति पनि गलत कामहरू थिए तिनलाई ढाकछोप गर्ने र कुनै पनि हालतमा अरूलाई चाहिँ सत्तामा आउन नदिने र आफू मरन्जेल सत्ताको हालुमुहाली गरेर बस्ने भन्ने मान्यता। र अहिले त्यो हुँदै गर्दा चुप लाएर बसेका हेरेर टुलु टुलु गरेका चाहिँ जति विश्लेषकहरू छन् अहिले फेरि भन्दैछन् प्रत्यक्ष निर्वाचित कोही आयो भने त्यसले फेरि डुबाउन सक्छ, त्यसकारण यो पनि घातक छ। अनि नेपालका लागि के चाहिँ ठिक छ त? संसदीय प्रणाली हामीले हेऱ्यौँ यतिका वर्ष, अब प्रत्यक्ष निर्वाचित कार्यकारीले पनि हुँदैन। अनि कसैले भनिरहेका छन् होइन राजा नै चाहिन्छ, विश्वसँग चाहिँ अनेक चाहिँ विदेशी शक्तिहरूसँग ट्याकल गर्न दलहरूले सक्दैनन् भनेपछि कुन खालको भद्रगोल स्थिति सिर्जना गर्न खोजिएको तपाईँलाई के लागिरहेको छ? नेपालको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने भन्ने जुन जेन्जीको माग छ त्यो कतिको जायज छ? यो साँच्चीकै विश्लेषकहरूले भने जस्तो निरङ्कुश हुने सम्भावना छ कि होइन?
कमसेकम 5 वर्षको लागि एउटा स्टेबिलिटी भएको सरकार निर्माण गर्न र निरन्तर रूपमा देशलाई अग्रगामी परिवर्तन गर्नका लागि यो आवश्यक छ। के लाग्छ कृपया कमेन्ट गर्नुहोला। नमस्कार।